Hello everyone, welcome back to my YouTube channel. साथीहरू, हामी चाहिँ आज 5:30तिर बाहिर निस्केको छौँ यसो हावा खान। मेरो छोरा यहाँ छ, अनि मैले छोराको बन्दुक बोकिदिएको छु, अनि टोपी लगाइदिएको नलाउने अरे। अनि हामी चाहिँ यहाँ हिँड्दैछौँ साथीहरू साइक्लिङ बाटोमा। मेरो फुच्चे केटा अगाडि हिँड्दैछ। हजुर, चरा चरा हौ, त्यही बस बेटुवा। जस्तै चाहिँ हामी उतापट्टिको साइकलमा गएको थियौँ साथीहरू, अनि आज चाहिँ यो बाटो आएको। दिउँसो घाममा गर्मी हुन्छ, आज झन् यस्तो धेरै गर्मी भएको थियो, त्यही भएर हामी चाहिँ बेलुका बेलुका निस्केको। बेलुका झन् हामी लागिरहेछ मजाले। लड्छ बेबी, यहाँ बसौँ ल। ठुलो मान्छे भएर बस्यो त मेरो छोरा त ठ्यास्ससँगले। ठ्यास्स हेलो भन, हेलो भन, ठ्यास्सै अरे। म त आउँदिनँ छोरा, यहीँ बसौँ। मेरो छोरा चाहिँ उपर ठुलो कुकुर हिँडेर छ एकजना अङ्कलले, अनि कुकुरसँग पछ्याउँदै गयो साथीहरू। कुद्दैछ बिचरा। अनि यहाँ चाहिँ यस्तो धेरै छ खाली जग्गा, हरियै छ। के हो यो, झार हो कि गाउँहरू हो कि केहरू हो, I don't know. मेरो छोरा पर पर रोकियो, मलाई नदेखेर होला। आयो फर्केर बिचरा। यता कोरियाको मान्छेहरू चाहिँ साथीहरू कस्तो हुन्छ भने, यसरी बाटोमा हिँडिरहेको मान्छे अब हामीलाई जस्तै चिन्दैन नि त उहाँहरूले, अनि हामीलाई चाहिँ नमस्ते भन्छ क्या, नमस्ते यो भन्छ देख्ने बित्तिकै। अब हामीले पनि भन्नै पर्यो। के भयो, कुकुर भेटेनौ? हेर नक्कल, नक्कल हो कि के हो, नक्कल हो कि के हो बेबी? कहाँ आएको फेरि? उपर हम्मा हेर भनेको हेर्दैनौ त नि। गाई गोरुहरू कराउँदाखेरि मात्रै पिलिक्क हेर्छ। वा यहाँ झन् यस्तो धेरै यो के हो, यो गाउँै होला सायद भनेको। अस्ति भाउजूले त घाँस होला नानी भन्दै हुनुहुन्थ्यो, यो त घाँस त होइन होला। यत्रो धेरै जग्गामा केही न केही त रोप्छ होला। कति मेहनती हुन्छ कोरियाको मान्छेहरू। यस्तो हरियो छ, ए कति धेरै, ए कति धेरै छ यो पाटा हरियो, अनि यो पाटा पनि हरियै छ क्या साथीहरू। ओमै कहाँ जानुभएको छोरा, सर्पाले टोक्छ त बेबी, के भयो? साथीहरू मैले चाहिँ मेरो छोराको टोपी लगाएको, मैले यो टोपी नेपालबाट लिएको हो, गर्मी महिनामा हुन्छ कोरियामा लाउनु भनेर। अस्ति गर्मी महिनामा लायो ढुट्टो, अब काम दिन्छ भनेको लाउनु मान्दैन आजभोलि त टोपी पनि। ऊ पर मान्छे आइलो होइन, कुकुर आयो पर। सर्पले टोक्छ नि त बेबी, यस्तोमा त सर्प पनि हुन्छ त हौ। अस्ति कतिवटा थियो सर्प छ क्या, नजाने है। त्यो गाई कराएको सुनेर त्यहाँ जानु भनेको होला। भएन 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 साथीहरू, मैले चाहिँ यस्तो बनाएर लाउनु भनेको त भएन त, यस्तो मात्रै भयो त नि। कति साह्रो गाई करायो, घाँस लाउने बेला भएछ, सानो भएछ क्या। क्राउन कि क्राउन भन्दो रहेछ नि त यसलाई। कहिले न मैले सानो मैले त लाएँ, खै मेरो छोरा लगाइदिनु पऱ्यो, कस्तो देख्छ यता हेर, कस्तो देख्यो साथीहरू।
यो फुल छोएदेखि त मेरो आँखा पोल्नु थाल्यो क्या, यस्तो बिगार गर्छ। यहाँ मैले उसको बन्दुक र टोपी यहाँ बोकिरहेको छु, टोपी पनि नलाउने अरे, बन्दुक पनि नखेल्ने अरे केटोलाई। यस्तो राम्रो फुलिरहेछ क्या, यसको बनाएको कस्तो भएन क्या, भएन। पर साह्रै गाई पनि करायो। कति छ है छोरा? वा मै गोल पो खेल्छ अरे, त्यस्तो पो गोल खेल्छ अरे, त्यो हो गोल। खै गर तल। साथीहरू छोरा चाहिँ हिँड्नु मानेन, अनि त्यही भएर मैले परै छोडिरहेको थिएँ। अन्त रिसिँदै रिसिँदै यहाँ आइपुगेको छ। छिटो आउनुहोस्। अब चाहिँ घर लान्छु साथीहरू। ऊ माथि पुगेछ घाम, कहाँ हो घाम? अब माथि लगाएर फेरि खेलाउँछु। त केटाकेटी आएको छ भने मजाले खेल्छ। आउनु भएछ। छि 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 छि। लु जाउँ, लु जाउँ है। बोक्ने कि नबोक्ने टोपी र बन्दुक? मामुले बोक्नुहुन्छ, मामुले। के बस्ने एकछिन गल्यो होला हौ छोरा पनि। लु बस्नु है। साथीहरू हामी चाहिँ यहाँ माथि पनि ठ्याक्क आइपुग्यौँ। अनि यहाँनिर दुईजना सधैँ मेरो छोरासँग खेलिदिने उसको दादाहरू रहेछ, ठिक्क भयो। अनि त्यो दादा चाहिँ यहाँसम्म लिन आएको थियो मेरो छोरालाई। मेरो छोरा चाहिँ यहाँ गाडी कुदाउँदैछ। अब यो चाहिँ उसलाई गाडी अरे, त्यो उयो गर्दैछ, त्यो चाहिँ हुन्छ गाडी। पे पे गर न, हरन बजाउनु। ल आउनु दादाकोमा जाउँ, दादाकोमा छिटो जाउँ न। साथीहरू म पनि अब यहाँ एकछिन एक्सर्साइज गर्छु यस्तोमा। अनि यहाँतिर मेरो छोरा चाहिँ त्यहीँ भुल्यो क्या गाडी कुदाउनुमा।